तपाईँको त्यो परिवार हो जसले घरबाट बुवा आमा गुमाउनु भयो एकै दिन र घरको 6 जना दाजुभाइ सबै लाएर चाहिँ जनमुक्ति सेनामा भर्ती हुनुभयो र घाइते भएर फर्किनु भयो 3-4 जना त अझ होइन?
हजुर। उहाँको फर्स्ट एसाल्ट, म उहाँको पछाडि, उहाँले चाहिँ अब हान्ने रनर जस्तो भनौँ न।
ए हो, रनर जस्तो तपाईँ चाहिँ हो।
अब एसाल्टको यो भयो हाम्रो डिफेन्सको ग्रुप यो पछाडि सुरुमै भयो।
तपाईँलाई ए सुरुमै अप्ठ्यारो पनि
मलाई सुरुमै अप्ठ्यारो भयो, किनभने म चाहिँ त्यत्रो चाहिँ त्यो टुमा परेको थिएँ नि त, बमबारीमा आवाजहरू कम कम हुँदै जाँदै गरे।
परेको थिएन।
त्यसपछि मलाई पनि सहज सहज माथि छतमा बसेको थिएँ, पछि सुनसान देखिन्थ्यो त्यो मुर्कुटी बजार, त्यहाँ बजार एकदम सुनसान देखियो।
बजार हो।
त्यसपछि केही खतरा छ कि भन्ने चाहिँ महसुस कोहीलाई निक्लिनै दिएन है, पारीबाट हानेर त्यो माथिका दुईवटा डाँडाकाले तल हाने।
ए गाडीका मान्छे भयो ओहो हो।
त्यसपछि उहाँलाई भङ्ग लागिहाल्यो। एकजना हाम्रो साथी गएर ल्याउन खोज्यो, उसलाई चाहिँ हिँडेरै चाहिँ ढालिदिइहाल्यो।
सर यहाँलाई बिमा स्वागत छ।
हजुर धन्यवाद।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? जनयुद्धको एकजना सैन्य कमान्डर जनमुक्ति सेनाको, अझ खास गरेर म सुरुमै दर्शकहरूलाई जानकारी गराउँदा तपाईँको त्यो परिवार हो जसले घरबाट बुवा आमा गुमाउनु भयो एकै दिन र घरको 6 जना दाजुभाइ सबै लाएर चाहिँ जनमुक्ति सेनामा भर्ती हुनुभयो र घाइते भएर फर्किनु भयो 3-4 जना त अझ होइन?
हजुर हजुर हजुर।
यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ विनय सर?
अब यही हो, कृषि सिर्सी गर्ने होइन, गाउँघरमा यताउता सरसफाइ, यताउता अब कामकाज, अनि अब भनौँ न केही अब त्यस्ता खालका केही अब भनौँ न कृषि सिर्सीदेखि लिएर यहाँको चाहिँ अब समय सान्दर्भिक यहाँको चाहिँ अब भौगोलिक वातावरण अनुसारको चाहिँ कामकाज गरेर जीविकोपार्जन चाहिँ भइरहेको छ।
हजुर हो, ए हजुर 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 हजुर। घर परिवारमा को को हुनुहुन्छ नि अहिले?
घरमा अब श्रीमती, म, छोरी छ, अब छोरा, बुहारी, यति 5 जनाको परिवार छ।
हजुर हजुर ए हजुर हजुर। तपाईँ जनयुद्धको घाइते पनि हो फेरि, अनि तपाईँको दाइ पनि घाइते, भाउजू पनि घाइते, अनि भाइ पनि घाइते,
हजुर घाइते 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 घाइते,
अरू सबै जनमुक्ति सेनामा।
अरू जनमुक्ति सेनामा।
यो यस्तो ऐतिहासिक घरमा आइपुगेको छु म। यो रुकुम पश्चिमको कुन गाउँ सर? यो सानीभेरीको।
यो सानीभेरी गाउँपालिकाको वडा नम्बर 3।
हजुर,
अब यो चाहिँ चौखे पनि भन्न नमिल्ने, मुलपानी पनि भन्न नमिल्ने, सिमाना, तर चौखे भनेर चौखे मुलपानी भनेर चाहिँ दुवै नाम कारेपछि यो ठाउँ चाहिँ आउने भनेपछि त्यही हो नै हो, सिमाना, चौखे र मुलपानीको सिमानामा।
सिमाना। हजुर हजुर,
अब हामीले चाहिँ कहिल्यै चाहिँ उ गर्नु पर्दाखेरि कहाँ हो घर कहाँ भनेपछि चौखे मुलपानी भनिदियो, दुइटै नाम ल्याइदिएपछि यो ठाउँ आउने भयो।
सिमाना जोडिएको छ होइन?
सिमाना जोडिएको छ।
हजुर। लामो समय जनमुक्ति सेनामा रहनुभयो भने सर?
हजुर म 57देखि भनौँ न भूमिगत भएँ र 68सम्म रहेँ भनौँ न।
भूमिगत हुनुभयो। हजुर, क्यान्टोनमेन्टको बसाइसम्म होइन सर?
त्यो भित्र मेरो चाहिँ उतार चढावहरू मेरा अब चाहिँ केही अब होलान् बिचमा, तर म चाहिँ नियमित चाहिँ अब रेगुलर भनेको त्यति वर्ष चाहिँ मैले त्यहाँ बिताएँ।
हजुर, धेरै छन्। हो हजुर हजुर। करिब त्यो 14-15 वर्षको उमेरमा भूमिगत भएको त्यो व्यक्ति पछि युद्ध विरामपछि चाहिँ घाइते शरीर लिएर गाउँ फर्किनु भयो होइन सर?
हजुर घाइते शरीर ल्याएर गाउँ फर्कियो।
अरू दाइ भाइहरू चाहिँ दाङतिर बस्नुहुन्छ नि सर होइन? दाङतिर भेटेको छु मैले। हजुर हजुर
दाइ भाइ अब दाङतिर छन्, यहाँ म मात्रै छु यो भेरीको छेउमा।
ए हजुर, भेरीको छेउमा हुनुहुन्छ।
र फेरि चाहिँ अब बुढापाकाले भन्ने गर्छन् नि, बाउको बिरो थाम्ने भन्ने हुन्छ, त्यो एकजनाले थाम्नुपर्ने, त्यो मैले थामिरहेको छु।
हजुर ओ हजुर
अब दाइ भाइहरूले छोडेर गए, अब बाउको बिरोमा चाहिँ म बसिरहेको छु यहाँ।
हजुर, आइराख्नुहुन्छ उहाँहरू पनि यतातिर?
आउनुहुन्छ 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 टाइममा चाहिँ अब बेला बेला आउनुहुन्छ, केही कामकाज परेको बेला आउनुहुन्छ।
ए हजुर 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 ओ
अनि अब कहीँ चाहिँ अब मरौ भएको बेला पनि आउनु नै हुन्छ, कहीँ विवाह आदि इत्यादि चाहिँ भएको बेला पनि आउनु नै हुन्छ।
हजुर हजुर हजुर
उहाँहरूलाई चाहिँ निमन्त्रणा हुनु पऱ्यो, त्यो आउनुहुन्छ।
हजुर। तपाईँ लामो समय जनयुद्धमा रहनुभयो सर। अझ दर्शकहरूलाई म अर्को एउटा कुरा पनि खोलिदिइहाल्छु तपाईँको। तपाईँ लामो समय आर्मीको हिरासतमा पनि बस्नुभयो होइन सर, गिरफ्तारी परेर लामो समय।
हजुर हजुर
अनि आज म खास गरेर चाहिँ तपाईँ मार्फत चाहिँ त्यो दाङको सतबरिया हुँदै सतबरीयाबाट फर्केको त्यो दाङको मुर्कुटी भन्ने बजारमा भएको ठुलो भिडन्त म त्यहाँसम्म पुग्नेछु है सर।
हजुर हुन्छ।
खास गरेर चाहिँ त्यति बेला त्यो सतबरिया जो तत्कालीन गृहमन्त्री खुमबहादुर खड्काको निवास हो र त्यहाँ चाहिँ सशस्त्रको बेस क्याम्प बनाइएको थियो।
हो हजुर, तालिम केन्द्र।
त्यहाँ चाहिँ राज्यले ठुलो क्षति भएको थियो र जनमुक्ति सेनातर्फ पनि भएको थियो।
हजुर
यसको तयारी चाहिँ कसरी भएको थियो सर? हामी त्यहाँबाट सुरु गरौँ न सर, यसको 0 पोइन्टबाट सुरु गरौँ न।
यसको अब तयारी चाहिँ हाम्रो यो रोल्पाको होलेरीमा चाहिँ भएको थियो होइन।
ए हजुर सर,
होलेरीमा चाहिँ यसको चाहिँ म्याप कोचिङ भइरहेको थियो त्यहीँ आसपासमा होइन।
मेरै गाउँको वरिपरि। हजुर
त्यहाँ कोचिङ भइसकेपछि कहाँ जाने के गर्ने कहाँ कुन ठाउँ भन्ने त हामीलाई थाहा हुँदैन थियो होइन, त्यो चाहिँ अब सम्बन्धित कमान्डरलाई थाहा हुन्थ्यो।
ए हजुर हजुर
त्यसपछि हामी चाहिँ त्यहाँ कोचिङ भइसकेपछि हामी त्यहाँबाट हिँड्यौँ।
ए।
हिँडिसकेपछि हामी अर्जुन खोला हुँदै अनि चाहिँ सतबरियातिर लाग्यौँ।
ए, त्यो कोचिङमा चाहिँ नक्साहरू लगभग अनुमान गर्न सकिन्न थियो है सर, सतबरिया भनेर?
किन अब हामीलाई यस्तो थियो त्यतिखेर चाहिँ भने त नि, त्यो सतबरिया जाँदै गर्दाखेरि हामीले अहिले अब यति विकसित भएको यो क्षेत्रमा होइन गाडी घोडा सबैले चाहिँ देख्न पाएका छन्।
हो। हो।
त्यतिखेर मलाई चाहिँ के फिलिङ परेको थियो भयो भने हामीले गाडी घोडा भन्ने देखाएको थिएनौँ होइन, कस्ता हुन्छन्, घाँस खान्छन् कि तिनीहरूले पराल खान्छन् त्यो हामीलाई थाहा हुँदैन थियो, यथार्थ कुरा क्या।
हो। हो। हो।
त्यसपछि हामी त्यहाँ गयौँ।
हजुर।
जाँदाखेरि त्यो सतबरिया बेस क्याम्प चाहिँ म चाहिँ अब भनौँ न त्यहाँ म्यागजिन भरिदिन गएको थिएँ कमान्डरको, उहाँ लड्ने म म्यागजिन भरिदिने।
हजुर। ए। ए। हजुर। भर्दैन।
अब उहाँ चाहिँ हाम्रो यहीँ चाइना बगरको हुनुहुन्छ रक्तिम भन्ने, उहाँ अब पूर्वमा गएर शहीद हुनुभयो।
हो। ए हजुर। ए, त्यो फर्स्ट एसल्टमै होइन सर?
अनि उहाँको फर्स्ट एसाल्ट, म उहाँको पछाडि, उहाँले चाहिँ अब हान्ने रनर जस्तो भनौँ न।
ए हजुर। हो, रनर जस्तो तपाईँ चाहिँ। हो।
अब एसाल्टको यो भयो, हाम्रो डिफेन्सको ग्रुप यो पछाडि, उहाँहरूको पछाडि, उहाँहरूले चाहिँ सिद्धिएपछि पछाडि फालिदिने, हामीले चाहिँ भरेर अगाडि फालिदिने, त्यस्तो अवस्था थियो।
ए हजुर। हजुर। ए हजुर। हजुर।
अनि त्यहाँ जाँदाखेरि अब पहिला पहिला के भयो भने हामीलाई चाहिँ बन्दुकको आवाज पनि चाहिँ त्यति नसुनिएको।
हो।
अब पहिला पहिला धेरै ठुला ठुला आवाजहरू आउने, धेरै ठुला ठुला चिजहरू पड्काउने चाहिँ अब त्यो चाहिँ युद्धमा चाहिँ त्यो प्रक्रिया हुँदो रहेछ।
हो।
जब कि त्यो ठुला ठुला चाहिँ आवाजहरू पड्काएपछि कान चाहिँ त्यही प्रकारको चाहिँ सेट हुँदो रहेछ क्या होइन।
ए।
पहिला धेरै ठुला आवाजहरू भए, त्यसपछि अब त्यो आवाज त सुन्यो, त्यो आवाजले चाहिँ अब त्यो कानलाई चाहिँ अर्कै बनाइदिँदो रहेछ।
हो।
पछि पछि त त्यो गोलीहरू चाहिँ त्यो चुइँ चुइँ मात्रै सुन्निने त्यस्तो खालको चाहिँ भइहाल्दो रहेछ, लाटो जस्तो।
ए, लाटो जस्तो। ए।
त्यहाँबाट अनि चाहिँ त्यहाँ गइसकेपछि अब मेरो त फर्स्ट हो, मरिने हो कि बाँचिने हो भन्दै गइयो।
हो। हो, तपाईँको त्यो पहिलो लडाइँ थियो।
पहिलो लडाइँ
हजुर। बेलुकी कति बजीतिर पुग्नुभयो सर?
हामी त्यहाँ 9-10 बजीतिर पुग्यौँ।
9-10 बजे। पुरै समथर ठाउँ छ होइन?
हजुर, एकदम मैदान। त्यहाँ त्यो तालिम केन्द्र भन्ने चाहिँ कोचिङ भएको थियो।
हो।
सतबरियाको तालिम केन्द्र भन्ने कोचिङ त भयो। अब सतबरिया हामी चाहिँ अब त्यता दाङतिर गँदै नगएको होइन, अब जे पनि ठाउँै त होला अनि भन्ने भयो, हामी गयौँ।
हो। हो। हजुर।
गइसकेपछि हामी त्यहाँ अब त्यो सतबरिया बेस क्याम्पमा चाहिँ अब लड्यौँ र जित्यौँ पनि।
हजुर।
हामी लगभग 2-3 बजीतिर चाहिँ त्यहाँ फाइनल भएको थियो लडाइँ।
ए हजुर। हजुर। तपाईँको काम चाहिँ त्यहाँ म्यागजिन भरिदिने होइन सर?
म्यागजिन भरिदिने, म्यागजिन भरिदिने नै थियो।
ए हजुर। अलिक बढी अप्ठ्यारो कति बजीतिर भयो सर बेलुकी तपाईँलाई?
सुरुमै भयो, मलाई सुरुमै अप्ठ्यारो भयो, किनभने म चाहिँ त्यत्रो चाहिँ त्यो टुमा परेको थिएन नि त, बमबारीमा परेको थिएन नि त।
ए, सुरुमै अप्ठ्यारो पनि? हो।
त्यो बमबारीको आवाज सुन्दाखेरि मलाई अलि अप्ठ्यारो भयो। जब चाहिँ तिनी आवाजहरू कम कम हुँदै जाँदै गरे त्यसपछि मलाई पनि सहज सहज हुँदै गयो क्या, किनकि मलाई त सुरुमै चाहिँ हुँदाखेरि त म त अलिकति आत्तिएँ नि त होइन, पहिलो झट्कामा आत्तियो।
ए, एक झट्का चाहिँ ओहो, पहिलो झट्कामा चाहिँ।
त्यसपछि भनौँ न अब त्यो ठुला ठुला आवाजले चाहिँ अब कानहरू चाहिँ आफ्नो ठाउँमा चाहिँ सेटल गरिदिएपछि भनेदेखि पछि चाहिँ सहजै बन्यो।
हजुर।
र पछि चाहिँ अब पछिका लडाइँहरूमा त धेरै सहज नै हुने भइगयो, यस्तै त हुने रहेछ भन्ने भयो।
ओ। ओ।
बाँचिएपछि चाहिँ हजुर त्यो मृत्युको डर भन्ने कुरा हराउँदो रहेछ क्या।
ओ। ओ।
त्यहाँबाट गयौँ, गइसकेपछि
हजुर। तपाईँहरू चाहिँ कतातिरबाट पर्नु भएको थियो सर?
हामी यता पूर्व साइडपट्टिबाट,
ए, लमहीबाट जानेको अर्को साइडमा होइन सर?
हजुर हजुर,
लमहीबाट जाने बाटो भन्दा पूर्व साइडमा।
पूर्व साइड अर्जुन खोलाबाट सिधै जाने त्यही बाटैमा पऱ्यो हामी चाहिँ, अर्जुन खोलाकै ऊबाट त्यहाँ पऱ्यो।
हो। हजुर। ए। ए हजुर।
त्यसपछि अब हामीले जित्यौँ। जितिसकेपछि मलाई चाहिँ त्यहाँ के भयो भने मैले भन्थेँ भने देखेँ त्यहाँ हेर्नुहोस् गाडीहरू,
ए अँ।
अनि पछि जितिसकेपछि त अनि त्यहाँ अर्कै चाहिँ ऊ भइजाँदो रहेछ कि फेरि मनस्थिति अर्कै भइजाने।
ए। हो।
पछि त्यो गाडी हो भन्ने हामीलाई थाहा नै, ओहो यहाँ त घर पनि टायरवाला आउँदो रहेछन् भन्ने भयो क्या।
हो। ए, त गाडीलाई।
गाडीलाई हामीले त थाहै थिएन नि त गाडी यस्ता हुन्छन् भन्ने कुरा।
हो।
ओहो यहाँ त घर पनि चाहिँ अब सहर भनेको त यस्तो हुने रहेछ, टायरवाला हुने रहेछ भनेर अनि चाहिँ यो घरमा को छ भन्दै 2-3 वटा गाडीका सिसा फोडिदिइहाल्यौँ हामीले पनि।
हिँड्ने रहेछन्। ए अँ।
त्यो त खाली गाडी रहेछन्। पछि अनि यो गाडी हो किन चाहिँ फोऱ्यो अनि भन्ने चाहिँ गरिसकेपछि हामीलाई थाहा थिएन भन्ने भयो।
ए। हो। हो।
त्यसपछि ए गाडी भन्ने यस्तो हुने रहेछ भन्ने हामीलाई त्यहाँ भयो।
हो।
त्यसपछि हामी त्यहाँबाट रिट्रिट भयौँ।
हजुर। अलिकति म बेलुकीतिर जान्छु है सर।
हजुर
बेलुकी चाहिँ असाध्यै 10-11 बजेको बिचमा 12 बजीसम्म चाहिँ असाध्यै भीषण नै भयो भन्ने छ नि सर?
भीषण, हजुर एकदम भीषण भयो।
त्यो फायरिङ चाहिँ असाध्यै धेरै थियो भन्ने छ है?
हजुर त्यो पहिला त त्यही नै हुन्छ, भीषण नै हुन्छ। पछि पछि भन्दैन सेलाउँदै जाने, केही घाइते हुन्छन् होइन, केही चाहिँ अब शहीद नै भइहाल्छन्।
ओ। ओ। ओ।
अब धेरै हतियार चाहिँ अब चल्यो भनेपछि अब केहीका हतियार चाहिँ अब नचल्ने अवस्थामा पनि पुगिहाल्छन्, जाम भइहाल्छ होइन।
ओ। ओहो। हो।
फर्स्टमा त भीषण नै हुन्छ जहाँ पनि।
हो।
फर्स्टमा भीषण नै हुन्छ, त्यसपछि त्यहाँ भीषण नै भयो।
त्यहाँ पनि भीषण नै भयो। हजुर।
त्यो त अब मेरो पहिलो भयो, अब चाहिँ त्यहाँ कमै चले पनि मलाई त भीषण नै लाग्ने थियो होइन।
ओ ओ
तर त्यहाँ राम्रो एकदम लडाइँ चाहिँ खतरै भएको थियो।
हजुर। त्यसपछि बिहान कति बजीतिर त्यहाँबाट निस्किनुभयो सर?
हामी 4 बजीतिर रिट्रिट भयौँ।
ए हजुर
4 बजीतिर त्यहाँबाट फर्किएका थियौँ।
हजुर।
फर्किएर अनि चाहिँ हामी यता प्युठान साइडपट्टिको चाहिँ बाटो भएर अनि त्यही बड्डारा साइडबाट यता हामी यो मुर्कुटीतिर लागेका थियौँ कि।
ओ हो हो हो
मुर्कुटीमा लाग्यौँ, लागिसक्यो। त्यहाँ मुर्कुटीमा चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने 3वटा डाँडा रहेछ कि।
हो हो
3वटा डाँडा यस्तो चाहिँ, अनि एउटा पछाडि
हो।
कुन साइडमा भने यो साइडमा, उताबाट आउँदाखेरि यो साइडमा यो यस्तो यस्तोमा चाहिँ यो अगाडि एउटा, अनि चाहिँ यो साथै घारेनो साइडमा दुईवटा।
हजुर।
त्यसपछि हामी चाहिँ त्यो मुर्कुटी बजार पुग्न लागेको थियौँ। ठ्याक्क हामी त फेरि म त्यतिखेर एलएमजी ग्रुपमा राखिदिएको थिएँ मलाई, त्यहाँबाट उ भइसकेपछि फर्किसकेपछि।
ए हजुर।
अनि माथि छतमा बसेको थिएँ। पछि सुनसान देखिन्थ्यो त्यो मुर्कुटी बजार।
बजार हो। यो असाध्यै ठुलो भिडन्त हो, यसलाई क्रमशः जाऊ है सर। तपाईँहरू चाहिँ गाडीबाट चाहिँ कहाँबाट चलेर आउनुभयो?
हामी त उहीँ तलैबाट आयौँ।
ए तलैबाट आउनुभयो होइन?
तलैबाट आयौँ, हजुर तलैबाट आयौँ।
अलि तलैबाट आउनुभयो कि? हो हो।
आउँदाखेरि चाहिँ ठ्याक्कै चाहिँ त्यहाँ बजार एकदम सुनसान देखियो। त्यसपछि केही खतरा छ कि भन्ने चाहिँ महसुस भयो हामीलाई।
ए
भइसकेपछि सुनिलको चाहिँ ज्वाइँले गाडी चलाउनु भएको थियो।
हजुर। ए कमान्डर सुनिलको ज्वाइँले।
कमान्डर सुनिलको ज्वाइँले गाडी चलाउनु भएको थियो।
हजुर।
अनि त्यो बजारदेखि माथिको डाँडामा एक दुईजना मान्छे झाइए झुइए गरेको चाहिँ देख्यौँ हामीले।
हो।
माथि छतमा हामी 4-5 जना थियौँ।
ए एलएमजी ग्रुपमा। ए
अनि त्यसपछि त्यो झाइए झुइए देखेपछि हामीले गाडी माथिबाट चाहिँ हान्यौँ। गाडी रोक, गाडी रोक, गाडी रोक भनेर चाहिँ उ गऱ्यौँ, हान्यौँ।
ढ्याप ढ्याप पार्नुभयो। ए यो बजार नआइपुग्दै सर?
हजुर, बजार नआइपुग्दै अलिक वर गएर भन्दा पनि त्यो जो डाँडो छ त्यही डाँडाको मुनि आउँदाखेरि त्यो डाँडामा पनि आर्मी नै रहेछ।
अलि वर गहिरातिर होला सायद, गहिरा छ नि अलि वर डाँडो छ एउटा।
त्यो तिनवटै डाँडामा आर्मी रहेछ रहन चाहिँ, तिनवटै डाँडामा आर्मी रहेछ।
तपाईँहरूको गाडी त अब भित्र छिरिसक्यो।
त्यो उसमा चाहिँ उ भइसक्यो भने हामी चाहिँ सुनिलको भन्दा पनि अर्को कसले चलाएको थियो हाम्रो गाडी। सुनिलको ज्वाइँले चाहिँ चलाएको गाडी त अगाडि नै गइहाल्यो, बजारमै गइहाल्यो।
ए
हाम्रो पछाडि गाडी थियो, दुईवटा गाडी हो।
दुईवटा गाडी थियो। ए ढ्याप ढ्याप चाहिँ पार्नु भएको छ।
त्यसपछि ढ्याप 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 पार्यो, केही गरी सुनेन। अनि नसुनिसकेपछि हामीले चाहिँ माथिकाले चाहिँ फाल हाल्यौँ, देखिहाल्यौँ माथि हामीले चाहिँ त्यो आर्मी नै हो भन्ने भयो। हाम्रो साथीहरू त गइपुगेका छैन, गाडी त भर्खर उहाँतिर चाहिँ बस उसमा पुग्याएको छ, बजारमा पुग्याएको छ अगाडिको गाडी।
माथि डाँडा डाँडामा आर्मीहरू देखिन्छन्।
डाँडा डाँडामा हतियारहरू टल्किए। टल्किसकेपछि हामीले चाहिँ फाल हाल्यौँ माथि छतको भरले।
ओहो।
फाल हालिसकेपछि गाडी रोके, रोकान अनि चाहिँ पारीबाट हानिहाल्यो।
ए तपाईँ रोकिने बित्तिकै?
गाडी रोक्न बित्तिकै हानिहाल्यो। हानिसकेपछि बिचको डाँडाकाले चाहिँ सिधै तल चाहिँ बजारको चाहिँ गाडीलाई हान्यो। अनि चाहिँ पारीको डाँडाकोले चाहिँ सिधै हामीलाई हान्यो।
ओहो हो हो हो।
त्यसपछि अनि त्यो अगाडिको मान्छेहरू चाहिँ भागेर हामीतिर भएको साइडपट्टि आएर माथि उक्लिन खोजेको थियो। अनि त्यसपछि चाहिँ त्यो हाम्रो गाडी रोकेको माथिको डाँडाले त्यहाँकोलाई हान्यो। हानिसकेपछि अनि हामीलाई चाहिँ त्यहाँबाट फाल हाल्यौँ र हामी एकछिन त त्यहीँ थदमरियौँ, हिँड्दा हिँड्दै फाल हाल्यौँ क्या हामीले।
ओ त्यो गाडी चल्दा चल्दै।
गाडी चाहिँ त्यो हान्दा रोकेन। नरोकिसकेपछि हामीले फाल हाल्यौँ। लगभग हामीले फाल हालिसकेपछि लगभग करिब करिब त्यो बिजुलीको पोल जति गएर चाहिँ त्यो लगभग 50 मिटरको दुरीमा गएर गाडी रोकियो के।
ए
रोकिसकेपछि हामी ती थदमरियौँ। थदमरिसकेपछि त्यो गाडीलाई चाहिँ त्यो गाडीका मान्छे कोहीलाई निक्लिनै दिएन है, पारीबाट हानेर।
ओहो हो हो। त्यो ढोकामै ढालिदियो भने सर सबलाई?
जति निक्लिन्छ नि त्यही ढोकामै ढालिदिने काम गर्यो।
ओहो हो हो।
गरिसकेपछि अनि हाम्रो चाहिँ अलिक केही समयपछि हाम्रो होस आएपछि अनि त्यसपछि हामी चाहिँ त्यो रोडभन्दा ढिलो गएर उ गऱ्यौँ, हान्यौँ हामीले।
एहे
पारी हानिदियौँ। पारी हानिसकेपछि अनि त्यसपछि पारी रोक्यो। रोकिसकेपछि त्यो माथिका दुईवटा डाँडाकाले तल हान्यो हामीलाई।
ए
हानिसकेपछि हामी त्यो त्यहाँ एउटा ठुलै गह्रो छ नि, दुई लाइन छ त्यहाँतिर जग्गा।
हजुर हजुर।
अनि त्यसपछि त्यो एउटा गराबाट हान्दै हामी तल्लो गरामा पुग्यौँ। गइसकेपछि अनि त्यसपछि साथीहरू अलिअलि फाटाफुट्टा निक्लिँदै आउँदै निक्लिँदै आउँदै गरे। आइसकेपछि हामीहरू तल्लोको गरामा गएर चाहिँ यता माथि हान्यौँ हामीले।
हो
हान्ने बेला अनि चाहिँ त्यहाँ उता बिचको डाँडाकोले फेरि चाहिँ हामीलाई दबायो।
ओहो।
दबाइसकेपछि अनि एकजना महिला हुनुहुन्थ्यो हामीहरूकै चाहिँ, त्यो अशोक भन्ने कमान्डर हुनुहुन्थ्यो। उहाँ चाहिँ भोजपुरमा शहादत भयो। उहाँको श्रीमती आस्था कि के भन्ने चाहिँ हुनुहुन्थ्यो उहाँ।
ए हजुर, तपाईँसँगै, तपाईँको वरिपरि।
हामीहरूसँगै। त्यसपछि उहाँलाई भङ्ग लागिहाल्यो, माथिबाट हानिहाल्यो, लाग्यो।
एहे है,
लागिसकेपछि अनि त्यहाँबाट एकजना हाम्रो साथी गएर ल्याउन खोज्यो, उसलाई चाहिँ हिँडेरै चाहिँ ढालिदिइहाल्यो।
त्यो ल्याउन गएकोले पनि?
ल्याउन गएकोलाई पनि ढालिहाल्यो।
ओहो हो हो
ढालिसकेपछि अब आफा केही लागेन त्यति। म त अब त्यतिखेर म त्यति चाहिँ विज्ञ फाइटर पनि थिएन, तर पनि मैले चाहिँ त्यहाँ चाहिँ मेरो चाहिँ कर्तव्य पुरा गरेँ जस्तो लाग्छ।
हो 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 हो
त्यसपछि दिदी अरू केही नगर्नुहोस्, अब तपाईँलाई खुट्टामा लागेको छ, अरू शरीर त ठिक छ, उ गर्नुहोस्, म यो माथिकालाई चाहिँ म दबाउँछु एलएमजीले, अब यो माथिकालाई म हान्छु, त्यतिखेर तपाईँ चाहिँ पल्टी मारेर आउनु होला भनेर चाहिँ भने।
हो। ए,
भन्ने बेला अनि ठ्याक्क मैले माथिकोलाई हानेँ, माथिकोलाई हानिसकेपछि माथिकोले फायर रोक्यो, अनि पारीबाट हान्ने बेला फुक्लुको उहाँलाई वहीँतिर पारिदिइहाल्यो फेरि।
अर्को गोली थप्यो फेरि
अर्को गोली पारिकाले थपिदियो।
सर। तपाईँहरू नि सर, यो म क्रमशः आउँछु है सर, तपाईँहरूले यो सबै घटनाक्रम भइरहेछ यो बजारको छेउनेर हो सर?
हजुर हजुर, बजारको छेउनेर, बजार मानौँ अब एक दुईवटा घर थियो त्यहाँनिर।
जहाँनिर एक दुईवटा घरहरू थिए अरे तल बारीको साइडतिर
त्यो हामी बजारभन्दा वरै भयौँ। हाम्रो एउटा गाडी त्यो सुनिलका ज्वाइँले लिएको गाडी त बजारमै गइहाल्यो, मेनमा गइहाल्यो, त्यो फसिगयो।
हो, मेनमै छ, मेन बजारमै छ, त्यो फस्या छ त्यहाँ। तपाईँहरू अलि पछाडि हुनुहुन्छ।
हामी पछाडि, हामी लगभग 100 मिटरको
जहाँनिर एउटा पानीको ट्याङ्की थियो सर, याद गर्नुभएको छ? पानीको धारा
पानीको धारा त्यति याद भएन मलाई
सायद तपाईँहरू लडेकै अर्कोमा थियो सर एउटा पानीको धारा।
होला, त्यो हामीलाई त्यति ऊ भएन त्यतिखेर, हामीलाई त अब त्यतिखेर उही नै भयो, बजार पुगेनौँ हामी, वरै हो, वरै हो बजार।
एहे, तपाईँहरू बजार पुग्नु भएको छैन, अलि वर गइरहेको कि सर त्यो?
हाम्रो लगभग त्यो अगाडिको गाडी र हाम्रो गाडीको डिस्टेन्स लगभग 100-150 मिटरको फरकमा थियो कि, 100-150को उसमा चाहिँ फरक थियो।
हो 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 हो। त्यसपछि के भयो सर अब त्यहाँ?
त्यसपछि अनि हामीले चाहिँ हान्यौँ, अब हामी निक्लिन पनि सकेनौँ, हामीले उसलाई जित्न सक्ने अवस्था पनि रहेन।
तपाईँले चाहिँ त्यो जीपी र एलएमजीको टिमले चाहिँ हानिदिनु भयो?
जिपी र एलएमजीलाई हामीले हान्यौँ, हाम्रो चाहिँ पछाडिको गाडीले हान्यो।
हो।
हाम्रो पछाडिको गाडीमा आउनेमा चाहिँ हाम्रो 5-7 जना साथीहरू चाहिँ शहादत भयो, अगाडिको गाडीमा चाहिँ अब धेरै भयो।
ए, धेरै नै भयो। ए
त्यसपछि हामी त्यो लडाइँबाट चाहिँ अब ऊ भयो, अब हामीले जित्न सक्ने स्थिति रहेन।
हो।
नरहिसकेपछि अब जति चाहिँ अब सकिन्छ बाँचेकाहरू चाहिँ अब भाग्ने होइन, अब मरेकाहरू चाहिँ ती मरिहाले, घाइतेहरू चाहिँ अब आफ्ना छेउछाउकालाई चाहिँ अब हामीले लिन सक्नेलाई चाहिँ लिन सक्ने चाहिँ भयो क्या त्यहाँनिर।
ए
त्यसपछि हाम्रो साइडपट्टिबाट चाहिँ अब घाइते त कोही पनि भएनन्, मर्ने नै मरिहाले साथीहरू, 6-7 जना साथीहरू मरे त्यहीँ नै।
हो हो हो
अब उता चाहिँ अगाडिको गाडीमाथि कति क्षति भयो त्यो हामीलाई ठ्याक्क थाहा भएन
हो, धेरै नै भएको छ सर त्यहाँ त।
त्यतिखेर थाहा भएन। भइसकेपछि हामी त्यहाँबाट चाहिँ ब्याक भयौँ।
हजुर।
ब्याक भइसकेपछि हामी त्यहीँबाट सिधै तल रामपुर झऱ्यौँ,
ए हो।
दाङको रामपुर भन्ने ठाउँमा झऱ्यौँ। त्यसपछि हामी त लगभग 3-4 दिनपछि मात्रै सम्पर्क हाम्रो भयो, हामी छेदविच्छेद भएका हौँ त्यहाँ।
ओहो हो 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 हो। सर त्यो अलिकति नै जहाँनिर चाहिँ एकजना दिदीलाई गोली थपिएको छ नि, तपाईँले चाहिँ माथि डिफेन्स दिँदै गर्दाखेरि चाहिँ उहाँले पल्टिनु पर्ने थियो, त्यो पल्टिँदै गर्दा फेरि उहाँले अर्को गोली लाग्यो होइन?
हजुर हजुर हजुर, उहाँले चाहिँ त्यो पल्टिने बेला चाहिँ 1-2 बल्ड्याङ पल्टेको भए उहाँलाई चाहिँ फेरि गोली नलाग्ने अवस्था थियो क्या, किनकि तल्लोबाट त ठुलो ढिस्को थियो नि त, तल ओह्रालो थियो, माथिबाट चाहिँ गोलीले भेट्दैन थियो कि।
ए
उहाँ चाहिँ त्यो एउटा गोली नथपेको भए उहाँ बाँच्नुहुन्थ्यो, किनभने उहाँको खुट्टामा मात्रै लागेको थियो पहिलो, पछि चाहिँ यहाँ उहाँको मुटुमै लाग्यो, पारीबाट हानेको गोली एकदम चाहिँ ठाउँमै लाग्यो।
ओ हजुर। ओहो।
त्यसपछि
अनि अर्को उहाँले उठाउनु गएको पनि लागेछ त्यहाँ,
अर्को उठाउन गएको साथी त ऊ त अया पनि भन्न पाएन, त्यही पारीकैले हानेको हो त्यो।
घाइते उठाउनु गएको।
उसले अय्या भन्न पनि पाएन, उसको त सिधै टाउकामा लागेको थियो।
ओहो ओहो।
अनि त्यसरी चाहिँ हामी 3-4 दिनपछि हामी उता रामपुर साइडपट्टि झरेर अनि त्यसपछि हामी चाहिँ यता रोल्पाको तिबाङमा पुगेका थियौँ क्या।
तेबाङमा है सर। म अलिकति जोडिहालेँ सर, त्यहाँको स्थानीयहरूले के भन्नुभएको छ भने त्यहाँका के निजी घरहरूको छतहरू चाहिँ कब्जा गरिसक्नु भएको रहेछ क्या आर्मीले, नजिकका छतहरूबाट चाहिँ हानिराख्नु भएको थियो उहाँहरूले भनेर भन्नुभएको छ।
तेबाङ।
जुन अगाडिको गाडी छ नि सर, तपाईँहरूभन्दा अगाडिको गाडी, त्यो गाडीले चाहिँ बिचमा करिब मृकुटी बजार आउनुभन्दा करिब 1 किलोमिटर अगाडि चाहिँ स्थानीयहरूले रोक्ने प्रयास गरेका छन् कि सर, आर्मी छ भनेर।
हजुर हजुर,
तर उहाँहरू चाहिँ त्यो नदेखेर वास्ता नगरेर हुइकिनु भएको रहेछ खासमा।
त्यो यति यस्तो हो, त्यो रोक्ने प्रयास गर्नुभयो होला, हामीलाई चाहिँ जितको मात थियो त्यतिखेर।
हो, सतबरिया हानेर आएको।
हामीले चाहिँ सतबरिया जितेर आएको, जितको मात भएको कारणले गर्दाखेरि नरोकिएको हुनसक्छ।
हो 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 हो।
त्यहाँको हामीले चाहिँ एकुरेट डाटा चाहिँ हामीले गर्न पाएनौँ, कलेक्सन गर्न पाएनौँ।
त्यतिखेर। बरु हामीभन्दा चाहिँ त्यहाँको स्थानीय नै विज्ञ होला त्यो ठाउँमा, कसरी लडेका थिए, के गरेका थिए, कसरी चाहिँ उ गरेका थिए भन्ने कुरा त्यो ठाउँको स्थानीय नै विज्ञ होला कि।
हो हो, सबै भन्नुभएको छ उहाँहरूले। हो
हामी त त्यहाँ जानै पाएनौँ, हाम्रो एउटा गाडी फसिहाल्यो, त्यो गाडीको चाहिँ मान्छे आए आएनन् भन्ने कुरा त्यो चाहिँ हामीलाई उ भएन त्यतिखेर।
हो हो, त्यो गाडीको चाहिँ तपाईँको एक टिम चाहिँ लड्ने प्रयास गरेको छ कि सर?
त्यो पछाडिको गाडीको टिम चाहिँ लड्यो, अगाडिको चाहिँ लड्न पनि पाएन के।
हो, पाएन, छेदविच्छेद भयो। तपाईँहरूको टिमले चाहिँ यता घोराई साइडको एउटा हाइटअप पनि कब्जा गर्ने प्रयास गरेको छ,
हामीले त्यो गर्न खोजेको त्यो भएन, त्यहाँ चाहिँ तिन ठाउँबाटै त्यो ठाउँलाई केन्द्रित बनाइदियो के,
झन् यताबाट हानेछ फेरि। हो हो, त्यहाँ तपाईँहरू निस्किनै पाउनु भएको छैन कि चढ्नै पाउनु भएको छैन,
निस्किन चढ्नै पाएनौँ हामीले।
अलि बढी क्षति त्यहाँ पनि भएको छ कि सर?
हो, त्यो ठाउँमा हामी चढेको भए हामी चाहिँ त्यहाँ लगभग लगभग केही न केही चाहिँ ऊ थियो, वातावरण बन्थ्यो।
हो, टिक्ने अलिकति उ थियो। हो,
त्यो ठाउँमा हामीलाई चढ्न दिएन के भने
ठ्याक्कै उताको रेन्जमा परेको छ कि सर, उताको डाँडाको।
यस्तो यस्तो तिनवटा ऊ छ क्या, यो अलि पछाडि छ, यो हो र यो चाहिँ लगभग सिधा सिधा छ त्यहाँ डाँडो, यहाँ तल बजार छ।
हो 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 हो,
यो बजारमा एउटा गाडी गइहाल्यो, हामी चाहिँ यहाँनिर चाहिँ रोकिएका छौँ के, यो ठाउँमा रोक्यौँ हामी वरै वर रोकिँदाखेरि अब हामी चाहिँ अब हाम्रो दुई चारजना ऊ भए तापनि हामी चाहिँ त्यो सफल भयौँ भाग्न, नत्र हामी त्यहाँ सबै सिद्धिने नै थियौँ।
ओहो हो, त्यो दुईवटा गाडी नै सकिने सम्भावना।
दुईवटा गाडी नै सिद्धिने सम्भावना थियो।
तपाईँहरूको त्यो छठको एलएमजी त प्रयोग गर्नै पाउनु भएन?
नै गऱ्यौँ हामीले पछि, हाम्रा होस आइसकेपछि त गऱ्यौँ त हामीले, त्यही एलएमजीले गर्दा त हामी चाहिँ निस्क्यौँ, नत्र त हामीलाई निस्किने चाहिँ आवश्यक उ थिएन, चान्सै थिएन नि।
ए पछि गर्नुभयो? ए होस् आइसक्यो। ए मा छठमै गएर छठबाटै हान्नुभयो कि कतितिर ल्याउनु भयो त्यसलाई?
हामी त्यो एलएमजीसँगै पहिला फाल हाल्यौँ तल कमतमा, तल उसमा खेत जग्गामा फाल हाल्यौँ।
ए हतियारसहित। ओहो हो हो
फाल हालिसकेपछि हामी त्यो गाडी चाहिँ चल्दै गरेको गाडीबाट फाल हाल्दाखेरि चाहिँ हामीलाई चाहिँ चक्कर लागेर हामी त्यहीँ ढल्यौँ केही समय, एलएमजी सहित एसएलआरहरू एलएमजी सहित चाहिँ त्यसरी ढल्यौँ।
ओहो, एलएमजी सहित। ओहो हो,
त्यसपछि अनि चाहिँ हामी चाहिँ होस आइसकेपछि हामीले चाहिँ हानेपछि बल्ल चाहिँ हाम्रो चाहिँ अरू टोलीहरू चाहिँ निस्किन सफल भएको हो क्या।
नत्र भने गाडी ध्वस्तै हुन्थ्यो होइन?
पुरै चाहिँ उ गर्थ्यो, पुरै चाहिँ
त्योभित्र चाहिँ घाइतेहरू पनि हुनुहुन्थ्यो भन्ने छ हो सर?
घाइते पनि थिए साथीहरू, घाइते साथीहरू पनि थिए,
अनि कब्जा गरेर ल्याएका हतियारहरू पनि थिए अरे भन्ने छ।
हतियार पनि थिए नि। हतियार त अब हामीले
धेरै चाहिँ रिकभर गर्यो सेनाले भन्ने छ कि सर, त्यहाँबाट चाहिँ फिर्ता लग्यो भन्ने छ।
होला त्यहाँ लियो होला त्यहाँ, हामीले चाहिँ अब त्यति चाहिँ मलाई त्यति उ भएन।
हो, कति घन्टा जति तपाईँहरू त्यहाँ टिक्नुपर्छ? घन्टा चलेन लगभग।
घन्टा आधा घन्टा 45 मिनट यस्तै हो, आधा घन्टा 45 मिनटभन्दा बढी भएन
हो, तपाईँहरूलाई अलिकति पनि अनुमान थिएन सर अब हामी चाहिँ सतबरिया हानेर आएको, कतैबाट चाहिँ प्युठान रोल्पाबाट चाहिँ घेराबन्दी हुन्छ भन्ने त्यो कमान्डरले कतै ब्रिफिङ गर्नुभएको थिएन?
नै, त्यो केही पनि भएन। हामीलाई त छिटो सुरक्षित छ भन्ने नै भयो।
सुरक्षित छ बाटो भन्ने भयो। हो
हाम्रा चाहिँ इन्टरहरू पनि चाहिँ परिचालन भएका त्यहाँ इन्टरहरूबाट पनि त्यस्तो चाहिँ ऊ आएन होइन, जानकारी आएन।
हो हो, त्यहाँका स्थानीय आइएनटीहरू थियो होला।
यदि चाहिँ अब जानकारी आए भए पनि कमान्डरसम्म आउँदो हामीसम्म चाहिँ आउन पाएन, त्यो वातावरण नै बनेन के, त्यो एकदम फास्ट फास्ट भयो।
हो हो,
अनि भइसक्यो त्यहाँ त्यसरी चाहिँ क्षति भएको थियो।
त्यसपछि तपाईँहरू तलतिर झर्नु भएन सर गाउँतिर?
हामी तल यता रामपुर भन्थ्यो के भन्थ्यो त्यो तल्लो साइडको गाउँमा, रामपुरै हो। हामी त भोलिपल्ट
तपाईँहरूको फर्मेसन नै हो सर, टिम नै हो 10-12 जनामा?
हामी 10-12 जना मात्रै थियौँ।
त्यो एलएमजी त छोड्नु भएन नि होइन?
एलएमजी छोडेनौँ हामीले, हामी 10-12 जना हामी सुसज्जितै गयौँ।
ए सिङ्गो सिङ्गो
हामी आफ्नो चाहिँ एक गुन्टा हतियार त हामी चाहिँ लिएरै गयौँ।
सकुशलहरू। हो, आफ्नो आफ्नो तरिकाले भाग्ने भयो।
त्यसपछि अरू चाहिँ त्यहाँ रहेका आफ्नो तरिकाले भाग्ने चाहिँ हतियार भाग्ने साथीहरूले चाहिँ हतियार छोड्नु भएन जे भए नि।
हो, ढल्ने ढलिहाले।
ढल्ने साथीहरूका छुटिहाल्यो त्यो बेग्लै कुरा रह्यो, जाने साथीहरूले चाहिँ अब आफ्नो हतियार चाहिँ छोडेनन् त्यहाँ।
हो,
त्यस्तो गरेर चाहिँ गएको थियो।
त्यसपछि तपाईँहरू तल गाउँतिर निस्किनु भयो। कति दिन भन्नुभयो सर फर्मेसनसँग जोडिएको?
हामी ल 4-5 5-6 दिन लाग्यो हामीलाई जोडिन। हामी त एकदम चाहिँ पुरै सम्पर्क बिहान नै भयो अब, किनभने चाहिँ त्यो दुईवटा गाडीको मान्छे एउटा बाँच्या छ भन्ने चाहिँ भएन के, सबै सिद्धिए भन्ने चाहिँ थियो साथीहरूलाई।
जोडिन है। हो, सबै सकिएलान् भन्ने भयो है। हो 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 हो,
भने हामी 10-12 जना 10-12 जना गरेर चाहिँ 6-7 दिनमा चाहिँ हामी चाहिँ केन्द्रित भएको थियौँ त्यो रोल्पाको चाहिँ लिस्नेमा।
ए लिस्नेमा। त्यसपछि तपाईँहरू लिस्ने पुग्नुभयो नि सर?
लिस्ने गयौँ हामी,
अनि लिस्नेमा पनि भयो फेरि
लिस्नेमा गयौँ। लिस्नेमा गइसकेपछि त्यहाँ चाहिँ अब त्यही टोली होला भन्ने लाग्यो, त्यही चाहिँ मुर्कुटेमा चाहिँ उ भएको चाहिँ यतै गएको छ भन्ने, त्यही चाहिँ पछि गरे आउनुपर्छ भन्ने लाग्छ।
सायद। हो
तर त्यतिखेर आउने चाहिँ त्यहाँ मुर्कुटेमा आउने त्यो सातो बाटो र चाहिँ प्युठानकै चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
हो, नजिकको ब्यारेक भनेको तिनी नै हुन्।
त्यहाँ जाने नजिकका ब्यारेक तिनी थिए।
हो,
त्यसपछि त्यहाँ गइसकेपछि अनि त्यहाँबाट त्यहाँ पनि गइहाल्यो। हामी चाहिँ माथि जङ्गलमा छौँ, तल आएर
के गर्न लाग्नु भएको थियो सर तपाईँहरू?
आयो भन्ने चाहिँ हामीलाई थाहा भयो।
हजुर,
थाहा भइसकेपछि हामीले गाउँ छोड्यौँ।
ए तेबाङको गाउँ छोड्नुभयो।
गाउँ छोड्यौँ हामीले।
ए अब चाहिँ सेना आइसक्यो भन्ने भयो।
सेना आइसक्यो भन्ने भयो। त्यहाँ चाहिँ सेना आइसक्यो भन्दा पनि हाम्रो त्यतिखेर के थियो भन्नुहुन्छ भने अब सतबरिया जितिहाल्यौँ, हामी त्यहीँ पनि लड्थ्यौँ के, हाम्रो अर्को योजना छ भन्ने चाहिँ हामीलाई चाहिँ सम्प्रेषण भएको थियो।
ए ए हो
हाम्रो अर्को योजना छ, अब चाहिँ बिचमा आएका चाहिँ चिजहरूसँग चाहिँ हामी अलिअलि चाहिँ बाडाङबुडुङ गर्ने, हिर्ने, एक्सपोज नगर्ने भन्ने भयो।
ए ए कतै ठुलो आक्रमणको योजना हुनसक्छ।
त्यसपछि चाहिँ ठुलो आक्रमणको योजना छ भन्ने चाहिँ हामीलाई चाहिँ भनेको थिए।
हजुर।
भनिसकेपछि हामी त्यहाँ गयौँ। त्यहाँ गइसकेपछि हाम्रो चाहिँ अब प्युठानको सदरमुकामको चाहिँ ऊ रहेछ, तयारी रहेछ।
हजुर। ए हजुर। ए
त्यहाँ त्यो ब्रिफिङ गर्न खोजेको तलबाट आर्मी आइहाल्यो।
ए
आइसकेपछि त्यहाँ पनि चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने त्यहाँ पनि अब प्युठानका चाहिँ मान्छेहरूले चाहिँ कसले थाहा पाएर चाहिँ यहाँ हान्न लाग्छन् है भन्ने कुरा चाहिँ गरिदिइसकेपछि चाहिँ त्यो आर्मी आएको भन्ने चाहिँ छ पछि त्यसरी ऊ भयो।
हो। हजुर हजुर।
त्यो आइसकेपछि अब प्युठान हान्ने नहुने भएपछि अब हामीले यहीँ हानिदिउँ त, अब यसैलाई हानिदिउँ भन्ने भयो।
ए भन्ने भयो। ए
त्यसपछि हाम्रो टोली चाहिँ सी आकारको घेरा बनाएर चाहिँ बस्यो त्यही जङ्गलमा।
आर्मीले कुरेर बस्यो।
आर्मीले कुरेर बसेन, हामी कुर्यौँ भनेको।
हो
अब आउने नै छ, अब उता उता लगभग लगभग क्यान्सलै जस्तो चाहिँ देखिसक्यो वातावरण।
हो हो।
तल चाहिँ अब तिबाङ गाउँमा आइहाल्यो।
ए
हामी त्यो माथि चाहिँ तिबाङको चाहिँ माथि लिस्ने उसमा चाहिँ जङ्गलमा छौँ।
हजुर।
आइसकेपछि अब हामी चाहिँ सी आकारमा बनाऊँ, यही बाटो आउने थियो। यो बाटो आएर भित्र पस्यो भने हामीले चाहिँ यो घेराबन्दी भन्दा पनि त्यहाँ भिरालो थियो, त्यो ठाउँलाई अलि चाहिँ सम्भव थिएन है।
घेराबन्दी गर्ने।
फेरि त्यो प्युठान साइडपट्टिको चाहिँ भूभाग अलि भिरालो थियो।
ए हजुर हजुर।
यता भिर त पसाउने र राम्रो ठाउँभरि चाहिँ हामीले कभर गरिदिने, अनि भिरालोतिर लगेर चाहिँ छराइदिने।
भिरालो ठाउँ छोडिदिने।